यहाँ हेरिहाल्नु न बाटोमा जाम, आम्मामा यस्तो साह्रो पर्छ कि यो जाम खोलिँदैन कि साह्रो, त्यही भएर मलाई रिस उठ्छ यस्तै साह्रो। चिकन आएको पर आजहरूकोबाट भिडियो नि। केही छैन, छैन, नुनै हालेको छ, मिठो लागेन। भैया नमक नहीं है क्या? ल साथीहरू, खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD ब्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम एकदम सन्चै नै छु। अहिले त म यहाँ घरबाट त म पर सिलगढी जानु पऱ्यो भनेर त निक्लेको, एकैछिन अब त्यतातिर जान्छु। साइकल रेडी गरिरहेको छु, सबै रेडी भइसकेको छ। यहाँ यस्तो गरम भइरहेछ कि बाप रे बाप, हावा टाइट भइदिइरहेको रहेछ गरमले गर्दा। अब कहाँसम्म चलाइनु सकिन्छ कि सकिँदैन कुनै, यस्तो घाम लागिरहेछ, गरम डरलाग्दो गरम भइरहेछ। त्यो भएको कारणले त अब म त सिलगढीपट्टि हिँडेको होइन, त्यहाँ पर गएर एउटा दुइटा काम छ त्यो गरिकन आउनु पऱ्यो भनेर। अनि जानु त चम्पासरी के के भन्छ त्यतापट्टिबाट जानुपर्ने हुन्छ। अब म त लागेँ है, भेट्नुपर्छ बाटोमा है त। ल हुन्छ भने हुन्छ हुन्छ त है। ल त म चाहिँ सिलगढी त्यसो जाँदैछु होइन, अहिले त सालबारी काटिसकेको छु। अनि यस्तो छ यतातिर त यो बाटो जानुपर्ने हुन्छ। अहिले पुरा जाम लागेको छ क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आम्मामा गरम पनि त्यस्तै, जाम लाग्छ त्यस्तै, त्यो अटोहरूले गर्दा के रोक्नु बोक्नु केही हुँदैन स्याहार, अल्छी लाग्यो। पुगौँ पर भेट्नुपर्छ, पुरा गरम भइरहेछ। ल हुन्छ भने हुन्छ, धन्यवाद। साह्रो पर्छ कि यो जाम खोलिँदैन कि साह्रो, त्यही भएर मलाई रिस उठ्छ। यति साह्रो जाम लगाउँछ, यति साह्रो जाम लगाउँछ, अब के भन्नु। यहाँबाट भित्र जानुपर्ने हुन्छ मलाई चाहिँ। अहिले त म यहाँनिर आइपुगेँ 2 माइल चेकपोस्ट जाने बाटोपट्टि। ल अनि भेटौँ अहिले भरे भरे पर पुगेर के हुन्छ कसो हुन्छ है। हेर्नु न यस्तो जाम लाग्छ अन्त यहाँनिर के त गर्ने त अनि। यस्तो है यतातिरको जाम चाहिँ। ल गरम डरलाग्दो भइरहेछ। ल त म त अहिले आजीहरूकोमा आइरहेको छु होइन। अब यहाँबाट एकछिनबाट त हिँड्छु, पुरा गरम भयो, डरलाग्दो गरम भइरहेको थियो। अन्त अब त हिँड्नुपर्ने हुन्छ एकछिनबाट, मेरो त्यो काम सकेर चाहिँ। अनि भरे भरेतिर यहाँनिर डरलाग्दो गरम रहेछ। आजीहरू बस्ने जग्गा त यस्तो रहेछ, आम्मामा होइन त्यो जग्गामा रहेछ। त्यो पनि माथिबाट च्यादरै च्यादर रहेछ। अनि म चाहिँ अहिले यहाँनिर बसिरहेको छु, पुरा गरम भइरहेछ यहाँ त। म त्यो कुलरको छेउमा बसिरहेको छु, डरलाग्दो गरम भयो, मरेर एकछिनबाट भेटौँ है। ल त म त अहिले त आजीहरूको घरबाट नि फर्किसकेँ। अनि अब चाहिँ घर जाँदैछु होइन। अब बिचतिर आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अब त लागेको डकुमेन्ट्सहरू लिइहालेँ। अनि फेरि घर पुगेर फेरि हस्पिटल पनि आउनु पर्ने हुन्छ होला सायद, सायद आउँछु आउँदिनँ होइन, त्यो त थाहा छैन। अहिले कति बेला पुग्छ त्यति नै बेला याद भइहाल्छ होइन र। हो नि त है। यहाँनिर चाहिँ देवीडङ्गा जहाँ आउने यतातिरै हो। ल अनि बिस्तारै बिस्तारै जाउँ, बिस्तारै बिस्तारै आउँ, लागौँ त अब फटाफट। ल ल भन्नुहोस्, हुन्छ भन्नुहोस्, हुन्छ, भेट्नुपर्छ भरे। ल त साथीहरू, म त घर पनि आइपुगेँ। म होइन पसिना आम्मामा यस्तो डरलाग्दो पसिना निक्लेको मलाई। घर पनि आइपुगेँ परबाट है। अहिले भर्खर भर्खर आएको, आम्मा गरमले मर्ने रहेछ। यो खालको पसिना निक्ने सिलगढीमा बसी नसक्ने गरम है। तेरिका चिसो पानी खान्छु, यहाँनिर चिसो पानी सारिरहेको छु आइस हालेर अनि पिउने हो। यस्तो डरलाग्दो गरम भयो कि भन्नु पर्दैन मलाई, मऱ्यो ल यो गरमले चाहिँ। हेत्तेरिका डरलाग्दो गरम आम्मामा भन्नु सकिँदैन। अनि परबाट डकुमेन्ट्सहरू ल्याएको थिएँ, के ल्याएको भन्दाखेरि चाहिँ मेरो चाहिँ यो दुईवटा होइन। के हो भन्दाखेरि तपाईँलाई देखाइदिन्छु होइन। यो चाहिँ होइन, यो चाहिँ ट्राइबल सर्टिफिकेट हो। अनि यो चाहिँ पछाडिको बर्थ सर्टिफिकेट लिकन आएको, किनभने मलाई यहाँनिर त्यो काम गर्दाखेरि चाहिँ कागजपत्र चाहिन्छ नि त, त्यो भएको कारणले गर्दा मैले लिकन आएको पर आजीहरूकोबाट। बिजोक नि। डरलाग्दो गरम भयो ल, एकछिन बस्नु, त्यहाँबाट भरेतिर भेट्नुपर्छ। हुन्छ हुन्छ। ल त साथीहरू, खानापिना पनि खाइसकिहालेँ। अब चाहिँ निक्लिउँ कतातिर भनिरहेको छु। भर्खर भर्खर खानापिना खाइसक्यो। अनि झोलालाई पनि यहाँ चलाइदिनु भयो। यहीबाट नै मेरो किन झोलाबाट नै मेरो आधार कार्ड झरेको नि त, यहाँनिर हालेको थिएन, यो पछाडिपट्टि यहाँनिर झऱ्यो। यहाँबाट चाहिँ काठमाडौँबाट उकालो आउँदा आउँदै झरी पठायो। अनि कस्तो बोरिङ लागिरहेको छैन, आम्मामा, गाँठे कता जानु के जानु कता के गर्नु। अनि त्यही अब नेटको प्रब्लम, पुरा नेटकै प्रब्लम, बहुत नेट प्रब्लम भइरहेछ। अहिले हेर्नु कतातिर जान्छु सायद होइन। अनि मनै लागेको छैन क्या, नेट प्रब्लम भएर होइन यस्तो झोडी भइरहेछ। यहाँबाट त साँप निक्लेर आउनु हो, पारिदिनु मेरो खुट्टामा। त्यसलाई फेरि काटेर पकाएर नखाएर फेरि त्यही हो। अनि अब कतातिर उयो पऱ्यो नि रुपी पऱ्यो, एक्लै आएको रहेछ बिचरा। के खानु त आएको थियो नि, मलाई त थाहा छैन। किरा, ए किरा खानु, किरा ल्याउनुको लागि आएको रहेछ। गुँड कता होला कि यसको, त्यो उयो खोज्दैछ के भने किरा, किरा खोजेको हेर्नुहोस् ल, हेर्नु मुखमा किरा बोकिरहेछ। ऊ देख्नुभयो हल्लिँदैछ नि, ऊ किरा, किरा ल्याउ खानुको लागि आएको रहेछ बिचरा। त्यो बच्चा होला कि कतानिर गुँड होला कि, त्यहाँनिर गुँडमा त बच्चाहरूलाई लिएर जानुपर्ने। हेर्नु न मच्छरले टोकेको, आम्मामामामा गाँठे यस्तो मच्छर लाग्छ। हेर्नु नि, हेर्नु, आम्मामामा मच्छर त नि एकछिन उभिनु हुँदैन। ए यस्तो मच्छर लाग्छ, एकछिन उभिनु हुँदैन, डेन्जर मच्छर लाग्नु थालेको छ क्या। दिन यस्तो भइरहेछ, धुम्म खालको धुम्म सट्ट लाएर हो, हत्तेरिका धुम्म न धुम्म भइरहेछ दिन, के भन्नु र, होइन र, होइन। अहिले कता जान्छु के जान्छु है, अहिले एकछिनतिर भेट्नुपर्छ। हुन्छ हुन्छ। आफूलाई चाहिँ के भने असली लुगाहरू चेन्ज गरिदिनु हुँदैछ, त्यो भएको कारणले नि हो र, होइन होइन र, हो हो हो, मस्त मलाई जे होला होला, होइन र, हो नि त। ल ल त साथीहरू, म चाहिँ घुम्दै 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 आएको थिएँ यता, किनभने रात अहिले अलिक टाढो पनि जानु हुँदैन नि त, त्यो भएको कारणले अघि यता उयसपट्टि आएको थिएँ सुकुनाको, अन्त अलिक यता वडाबाट भित्र पस्नेपट्टिबाट चाहिँ निक्लेको नि त म आज। अनि साइकल कुदाएको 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 गरेर त अहिले भर्खर यहाँनिर आएर साइकल यहाँनिर छ होइन, अनि यहाँनिर राखिरहेको छु। अनि म चाहिँ यहाँनिर, अनि भोलि अब कहाँ जाँदैछु होइन, भोलि तपाईँहरूलाई बताइदिउँ ल। यहाँ पारिपट्टि पुरा चियापत्ती बगानहरू छ, हेर्नुहोस् न, आम्मामा चट्ट लाएर सरर। अनि यो रोडैबाट जानुपर्ने हुन्छ, उता तेर्सो जान्छु, परसम्म पुगिकन आउनु पऱ्यो भनेर सोचेको। अब हेरौँ कहाँसम्म पुग्दो रहेछ होइन। अनि त्यही हो, कस्तो गरम हुन्छ कि घरमा बस्यो भने नि नेट प्रब्लम होइन, नेटै चल्दैन, नेटै छैन। अब यो मलाई भिडियो अपलोड गर्नु कमसेकम भोलि म सिलगढी पुग्नुपर्छ कि त पर उयो पुग्नु पऱ्यो, 2-3 किलोमिटर टाढै पुग्नु पऱ्यो होइन, कि त सुकुनापट्टि आउनु पऱ्यो कि त उता के भने त्यो मेथीबारी चट्टै काटेपछि मात्रै उयो हुन्छ, के भन्छ नेट चल्छ, नत्र भए चल्दै चल्दैन। कम्ता बिजोग भइरहेको छैन मलाई, आम्मामा यति साह्रो बिजोग त म कहिले पनि भएको थिएन हौ, साह्रो रिस उठ्नु थालिसकेँ म। हुन्छ नि है, अब कमसेकम नेट अब त्यस्तो जग्गामा अब सुन्नु है, अब सिलगढी सुकुना जस्तो जग्गामा नेट नहुनु भनेको त फुक्का होइन र, हो नि। यसकी माथि यहाँ छैन, नेटै छैन, सानो बिजोग पर्दैन त। चियापत्तीहरू छिप्पेर यस्तो भइरहेछ, चट्ट लाएर सट्ट यता जाउँ। अब लागौँ है, पर पुगिसकेर के हुन्छ कसो हुन्छ तपाईँहरूलाई बताइ नै हाल्नेछु। जाउँ एक चक्कर पर अनामहरूकोतिर, दाजुहरूकोतिर घुमिकन आऊँ है त। ल, जाउँ, जाउँ, जाउँ। ल त म चाहिँ यहाँनिर अब चाउमिन खानु पऱ्यो भनेर आएको, के अरे नुडल्स खानु पऱ्यो भनेर आएको। यहाँनिर भोक लागेको जस्तो भयो। अब नुडल्स खानु चाहिँ नुडल्स बनिँदै रहेछ यहाँनिर मिठोसँगले। नुडल्स खाने एक प्लेट जस्तो 40 रुपियाँ प्लेट अरे। अब खाइकन निक्लिने। अनि अब चाहिँ एकछिन यहाँ बस्छु, त्यहाँबाट एकछिन पर जान्छु, त्यहाँबाट परबाट फेरि रिटर्न हुन्छु। खाने निक्लिने ल, हुन्छ। खाने बेलामा देखाउँछु ल कस्तो बनिँदो रहेछ, हजुरहरूलाई भन्छु नि ल। ल भन्नु हुन्छ भने ल। चट्ट मेरो त चाउमिन आइसकेको छ होइन, नुडल्स कस्तो छ। खासै त छैन रहेछ, तर पनि अब टाइम पासको लागि त खानु पऱ्यो। त्यति खासै त नहुँदो रहेछ। नुन छैन, केही छैन, मजा छैन रहेछ। नुनै हालेको छैन, मिठो लागेन। भैया, नमक नहीं है क्या? नमक नहीं है। तो दो ना। नमक
और दो।
थोड़ा। मजा आएन। त्यो पर गएर पनि चाउमिन खाएँ नि, चाउमिन खाएपछि त मलाई त उलिक उलिक भयो, के भयो भयो कि त्यो न नुन छ, न के छ, न मार मसला के, न के, त्यसै लागेन, त्यतिकै छोडिराखेर आएँ। त्यहाँबाट त फेरि यहाँनिर आएर त नि घरमा बसेँ, बसेको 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 बसेँ। त्यहाँबाट फेरि घरमा आएपछि फेरि हामी जानु पर्थ्यो यहाँ हाट बजार जानु पर्थ्यो। हाट गइकन आएँ। हाटको भिडियो पनि मैले त्यो किन उलिक उलिक भएको कारणले गर्दा हाटको भिडियो पनि बनाइनँ क्या, हाट बजारको भिडियो। त्यो भएको कारणले चाहिँ अन्त कस्तो कस्तो भइरहेको थियो। त्यहाँबाट अन्त आएर त बसेँ। त्यहाँबाट फेरि बेलुका अहिले भर्खर खानासाना खाएर त हामी सुत्नु आँटेको अब त होइन। त्यही हो नि साथीहरू, यसो सपोर्टहरू गरिदिनुहोस् मेरो च्यानललाई है। अब बादमा ट्राभलिङ भ्लगहरू आउँछ, आउँदैन होइन, आउँछ, पुरै आउँछ। हजुरहरूको साथ सपोर्टको त निकै जरुरत छ होइन। ट्राभलिङ भ्लग गर्छु, किनभने अहिले अलिकति मेरो कामले गर्दा अल्झिएको छु र म चाहिँ, त्यो भएको कारणले गर्दा चाहिँ अहिले म ट्राभलिङ भ्लगहरू त्यति साह्रो गरेको छुइनँ। त्यही नै हो साथीहरू है, हजुरहरूले साथ सपोर्टहरू पहिला कति दिनुहुन्थ्यो है। म अब जस्तो नेपाल 77 जिल्ला घुम्दाखेरि हजुरहरूले बहुत साथ सपोर्ट दिनुभएको थियो, तर अहिले त्यस्तो साथ सपोर्ट चाहिँ पाएको छुइनँ मैले होइन। त्यही नै हो, अन्त भन्नुपर्ने त त्यति नै हो है। अब भनिरह्यो भने अब ज्यादा हजुरहरूले भन्ला यो रुन्छ, यो यस्तो गर्छ उस्तो गर्छ भनेर, रुको त होइन, तर हजुरहरूले चाहिँ साथ सपोर्ट त दिनु होला भनेर चाहिँ भनेको है। त्यही नै हो साथीहरू, आजको भिडियो के कसो लाग्यो है, हेरेर कमेन्ट गर्नु नबिर्सिदिनुहोस् होला। मेरो भिडियोलाई लाइक र सेयर कमेन्ट पनि गरिदिनुहोस् होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, टाटा बाई बाई, see you.